म आज तपाईँहरूलाई हाम्रो अर्घाखाँची जिल्लाको एक मात्र बन्न थालेको भगवती विमानस्थलको नजिकै हामी आइरहेका छौँ। यति बेला ऊ त्यो देखिने चण्डीखर्क सदरमुकाम ठाउँ भइहाल्यो होइन। यतापट्टि जनज्योति माथिको जङ्गल, अनि त्यसपछि यहाँभन्दा माथि जाने भनेको अर्घातिरको साइडहरू है। यो बाटो चाहिँ अर्घा जाने, त्यो बाटो मोटर बाटो अर्घा जाने। अनि यता पारिपट्टिको वाङ्ला साइड भइहाल्यो होइन, त्यो ब्यारेक छ। अनि त्यसपछि यो ठाउँ फेरि रिभरको यतापट्टि है, झेडी साइडको यतापट्टि है,
झाडी तुमकोट हो,
तुमकोट साइडमा। अब हामीहरूले यहाँ केही दिन पहिला देखिरहेका थियौँ रुखहरू दनादन ढलाइरहेको थियो होइन। यहाँ अहिले जुन ठाउँमा छ यो ठाउँबाट अलिकति डिटेलमा दिनको लागि मैले हाम्रो यहाँ कृष्णजी समाजसेवी मित्रले उहाँलाई चाहिँ मैले आग्रह गर्छु। यहाँबाट आज जति पनि रुखहरू ढलिएका छन् यी सबैको बारेमा पनि उहाँले विस्तृत जानकारी दिनुहुन्छ। कृष्णजी, म तपाईँलाई नै यहाँ ल्याउन चाहेँ। ल, अब यो एयरपोर्टको बारेमा विस्तृत जानकारी दिनु होला।
यो विमानस्थलको तपाईँको एक वर्ष अगाडि शिलान्यास भएको थियो। अर्घाखाँची के अरे अर्घा भगवती विमानस्थल भनेर यसको नामाकरण भएको छ र क्यानले नागरिक उड्डयन प्राधिकरणले नै अहिले चाहिँ यो रुख कटानी करिब यहाँ 2400 जति रुखहरू अहिले चाहिँ यहाँ काउन्ट भएका छन् र यिनी काट्ने क्रममा छन्। यो अर्घाखाँचीको भूषाल कन्स्ट्रक्सन भन्ने हाम्रो पदम भूषालजीको चाहिँ कम्पनीले काम गरिरहेको छ। 2400 रुखहरूमध्ये करिब 15-20% जति रुखहरू काटिएका छन्। दुईवटा मेसिन लगाउनु भएको छ। यो 600 मिटरको रनवेमा पर्ने रुखहरू चाहिँ
यहाँबाट 600 मिटर पर्यो होइन?
लगभग हामी बसेकै ठाउँबाट 600 मिटर अगाडिसम्म रनवे निर्माण हुँदैछ।
ओके।
यो ठाउँ अहिले जुन ठाउँ देखिएको छ हाम्रो, त्यसबाट पनि अहिले 40 मिटर तलसम्मको रुखहरू काटिने हो र डाउन त्यति लेभलसम्म डाउन हुँदै जाने हो र बल्ल चाहिँ 600 मिटर स्ट्रेट रनवे चाहिँ आउँछ।
यो रनवे यही ठाउँमा हुन्छ कि तल झर्छ?
यो लेभलभन्दा 40 मिटर अझ डाउन तलसम्म जान्छ।
भनेपछि तल यो खोल्सामा जाने होला है?
खोल्सामै त जान्न, खोल्सामा अहिले 6 मिटर जति नै होला, 40 मिटर जति अलिकति केही तल जान्छ स्पेस मिलाउनको लागि।
ओके, ल जाउँ, हेरौँ, हेर्दै जाउँ त कति अहिलेसम्म रुखहरू होइन, प्रायः जसो सल्लाहहरू रहेछन् है।
धेरै चाहिँ सल्लाहका रुखहरू छन्।
यहाँबाट देखिने अहिलेसम्म 20% भनेपछि हामीले टोटल काट्ने कति 2400 होइन रुखहरू,
500 रुखहरू
500 सल्लाहहरू अलरेडी काटिसकेको छ।
अनुमान गर्नु।
ल ठिक छ। जे होस्, निर्माण गति तीव्र हुन्छ। तपाईँलाई के आशा लाग्छ होला त के
यो चाहिँ निर्माण पक्षले चाहिँ यो कन्स्ट्रक्सनको कम्पनीले चाहिँ रुखहरू छिटो छिटो काटिदियो भने यही असार मसान्तभन्दा अगाडि नै रकमान्तर गरेर केही रकमहरू पार्ने चाहिँ लाई चाहिँ यस क्षेत्रका प्रतिनिधि सभासद टोपबहादुर रायमाझीले चाहिँ बताउनु भएको छ।
बताउनु?
र अब यसको जुन काटेका रुखहरू बाहिर निकाल्नको लागि मेसिनहरू लगाउने, बाटो खन्ने कामहरू चाहिँ काम जो तीव्र गतिमै चालु भएको छ।
ओके, भइरहेको छ।
बिचमा चाहिँ यो क्यानले वनलाई पैसा जम्मा नगरिदिएको भएर ठेक्का सम्झौता उनलाई केही ढिला भएको थियो।
हजुर,
एक वर्ष पछाडि ठेक्का सम्झौता भइसके पछाडि काम चाहिँ त्यो तीव्र गतिमै अगाडि बढिरहेको छ।
गुड। ल थोरै यसो छ, यसो यो चाहिँ यो तल देखिने चाहिँ त्यहाँ अहिले डोजर चलिरहेको छ है।
हजुर, ब्याकहो लोडरले काम गरिरहेको छ।
यो चाहिँ यो रुखहरू अनि चाहिँ यो काठको दारहरू हटाउनको लागि अब लगभग यो तपाईँ देख्नुभयो। अब अर्घाखाँचीमा बन्ने यो अर्घा भगवती विमानस्थल लगभग धेरै तीव्र गतिमा गइरहेको छ भन्ने कुरा बुझिरहेको छ। तपाईँलाई प्रत्यक्ष देखाइरहेका छन्। यहाँ सम्पूर्ण रुखहरू लगभग 20% भनेको 700-800 रुखहरू ढलिसकेको अवस्था छ। अब 2400 रुखहरू पुरा ढालेपछि यो ठाउँभन्दा तलपट्टि 40 मिटर तल रनवे गर्ने हिसाबले यहाँ चाहिँ कन्स्ट्रक्सनको काम हुनेछ। अनि अरू चाहिँ अब अपडेट हुँदै जान्छ। यहाँका पत्रकार साथीहरूले पनि अपडेट गर्नु होला है। जे होस्, तपाईँलाई यहाँसम्म आएको हुँदाखेरि आज हामीले थोरै केही कृष्णजीले यहाँसम्म ल्याउनु
4 मिनटको भिडियो क्लिप चाहिँ
बनाएको छ। तपाईँहरू हेरेर आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला। धन्यवाद कृष्णजी।
ल, धन्यवाद, धन्यवाद।